पछिल्लो समय प्रेम गीत 3 र म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यी दुईटा फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 1 मा हामीले प्रदीप खड्का र पूजा शर्माको जोडीलाई देख्न पाएका थियौँ भने प्रेम गीत 1 लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। तर प्रेम गीत 2 मा भने हामीले पूजा शर्मालाई देख्न पाएनौँ। त्यसपछि यो टिम फुटेको थियो। पूजा शर्मालाई त्यसपछि हामीले म यस्तो गीत गाउँछु फिल्ममा देख्न पाएका थियौँ भने प्रदीप खड्का भने प्रेम गीत 2 मा पनि मुख्य भूमिकामा रहेका थिए। नेपाली कथानक चलचित्र प्रेम गीत 2 रिलिज भएकै बेला म यस्तो गीत गाउँछु फिल्म पनि रिलिज भएको थियो। त्यतिखेर पनि म यस्तो गीत गाउँछु फिल्म प्रेम गीत 2 रिलिज हुनुभन्दा एक महिना अगाडि रिलिज भएको थियो। त्यसै गरी यो चोटि पनि प्रेम गीत 3 रिलिज हुनुभन्दा अगाडि नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको हालसम्म आइपुग्दाखेरि 3टा गीत सार्वजनिक भइसकेको छ भने प्रेम गीत 3 को हालसम्म आइपुग्दाखेरि एउटा गीत सार्वजनिक भइसकेको छ। प्रेम गीत 3 को पहिलो गीतले म यस्तो गीत गाउँछु 2 फिल्मको एउटा गीतको रेकर्डलाई यतिखेर ब्रेक गर्न सफल भइसकेको छ। आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ म यस्तो गीत गाउँछु 2 फिल्मबाट। लामो समयदेखि त म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीतलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। त्यसै पनि यो फिल्ममा दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पल शाह र पूजा शर्मालाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुनुभएको छ भने यो फिल्म रिलिज हुनको लागि मात्र एक महिना बाँकी रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले पूजा र पलको जोडीलाई देख्न सक्छौँ भने यो फिल्मलाई निर्माण गरेका छन् पूजा शर्मा र सुदर्शन थापाले। म यस्तो गीत गाउँछु 2 फिल्म लभ स्टोरीमा आधारित रहनेछ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको 3टा गीत सार्वजनिक भइसकेको छ। यो फिल्ममा 5वटा गीत सङ्गीत रहेको छ भने 2टा गीत अझै सार्वजनिक हुनै बाँकी रहेको छ। त्यसै गरी पछिल्लो समय दर्शकबिनहरू यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको ट्रेलर अब चाँडै नै सार्वजनिक हुनुभएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि, त्यसै गरी दुःखको काँडा र कसम, यी तिनटै गीत सार्वजनिक भइसकेको छ। तिनटै गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। यतिखेर तिनटै गीत सुपरहिट साबित पनि भइसकेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीतले आजको दिनसम्म आइपुग्दाखेरि 74,80,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 1,72,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। तिम्रो घरको वरिपरि बोलको गीत यतिखेर सुपरहिट साबित भइसकेको छ। यो गीतले अब चाँडै नै युट्युबमा 1 करोडको हाराहारीमा भ्युज प्राप्त गर्ने पनि देखिरहेको छ। त्यसैगरी यो फिल्मको सेकेन्ड गीत दुःखको काँडा, दुःखको काँडा बोलको गीत युट्युबमा सार्वजनिक भएको 3 हप्ता बितिसकेको छ। 3 हप्ता बितिसक्दाखेरि यो गीतले युट्युबमा 25,70,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 96,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर दुःखको काँडा बोलको गीत पनि सुपरहिट साबित भइसकेको छ। त्यसैगरी हालै मात्र यो फिल्मको तेर्सो गीत कसम बोलको गीत पनि युट्युबमा सार्वजनिक भएको 6 दिन बितिसकेको छ। 6 दिन बितिसक्दाखेरि यो गीतले युट्युबमा 8 लाखको हाराहारीमा भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 36,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर यो गीत पनि सुपरहिट साबित भइसकेको छ। यो गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा कसम बोलको गीतले अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। यसरी म यस्तो गीत गाउँछु 2 फिल्मको ब्याक टु ब्याक 3टा गीत सार्वजनिक भइसकेको छ र तिनटै गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र तिनटै गीत सुपरहिट साबित भइसकेको छ। त्यसो कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। अब दर्शकबिनहरूले म यस्तो गीत गाउँछु 2 फिल्मलाई कतिको मन पराउने हो त्यो भने फागुन 23 गतेपछि थाहा हुने भएको छ। त्यसै गरी यो फिल्मको ट्रेलर पनि अब चाँडै नै सार्वजनिक हुनुभएको छ। हजुरहरू म यस्तो गीत गाउँछु 2 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यही चैत्र 28 गतेबाट देशभर रिलिज हुन लागेको प्रेम गीत 3 को पहिलो गीतले म यस्तो गीत गाउँछु 2 फिल्मको एउटा गीतको रेकर्ड भने एक दिनमै ब्रेक गरिदिएको छ। लामो समयदेखि त प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यस्तो खालको फिल्म अहिलेसम्म नेपालमा निर्माण भएको थिएन। हामीले यस्तो खालको फिल्म बलिउडमा मात्र हेर्न पाएका थियौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेम गीत 3मा हामीले आजभन्दा 200 वर्ष पुरानो प्रेम कथा हेर्न पाउने भएका छौँ। साथमा यो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको टिजर, एउटा गीत, त्यसै गरी थुप्रै तस्बिरहरू सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले सार्वजनिक भएको गीत, टिजर र तस्बिरहरूलाई एकदमै धेरै मन पराइसक्नु भएको छ र प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। प्रेम गीत 3 रिलिज हुनको लागि अब लगभग 2 महिना मात्र बाँकी रहेको छ। यो फिल्म चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। नयाँ वर्षको अवसर पारेर देशभर रिलिज हुन लागेको प्रेम गीत 3ले बक्स अफिस कलेक्सनमा धुम मचाउने देखिरहेको छ भने अहिलेसम्म रिलिज भएको सबै नेपाली फिल्महरूको बक्स अफिस कलेक्सनको रेकर्डलाई ब्रेक गर्ने पनि देखिरहेको छ। पछिल्लो समय प्रदीप खड्काको लुक्स यतिखेर एकदमै धेरै चर्चामा रहिरहेको छ। प्रदीप खड्कालाई प्रेम गीत 3मा हामीले फुल एक्सनको अवतारमा देख्न पाउने भएका छौँ। प्रदीप खड्कालाई एक्सनको अवतारमा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ प्रेम गीत 3 को पहिलो गीतले कतिको रेकर्डहरू राख्न सफल भयो त। प्रेम गीत 3 को पहिलो गीत हात्ती ढुङ्गामा बोलको गीतले एकदमै धेरै रेकर्डहरू राख्न सफल भइसकेको छ। यो गीतले एक दिनमै युट्युबमा 10,10,000 भन्दा बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ भने 57,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 7,000 को हाराहारीमा पोजिटिभ कमेन्टहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। प्रेम गीत 3 को पहिलो गीत हात्ती ढुङ्गामा बोलको गीतले म यस्तो 2 फिल्मको तेर्सो गीत कसम बोलको गीतको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। अब यो गीतले बिस्तारै अरू गीतहरूको रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ। दर्शकबिनहरूले हात्ती ढुङ्गामा बोलको गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले प्रदीप र क्रिस्टिना गुरुङको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब प्रेम गीत 3 को टाइटल सङ सार्वजनिक हुनुभएको छ चाँडै नै। प्रेम गीत 3 को टाइटल सङ सार्वजनिक भइसकेपछि प्रेम गीत 3 को ट्रेलर सार्वजनिक हुनुभएको छ। पछिल्लो समय विशेष गरेर दर्शकबिनहरू प्रेम गीत 3 को ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते रिलिज हुँदैछ भने प्रेम गीत 3 चैत्र 28 गते रिलिज हुँदैछ। म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भएको एक महिनापछि प्रेम गीत 3 रिलिज हुँदैछ। हजुरहरू यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी प्रेम गीत 3 को पहिलो गीत हात्ती ढुङ्गामा बोलको गीत यतिखेर युट्युब च्यानल OSR मुभिजमा सार्वजनिक भइसकेको छ। युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने गीत कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला, हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।